मासु पाकेपछि चाहिँ बर्थडे सेलिब्रेसन गर्ने। आउँदा यस्तो दुःख गर्नुपर्छ, यो बोसो चाहिँ बोक्नु पर्छ। Yes, good morning guys. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। यति बेला चाहिँ म कालिका फोनमा छु। यति बेला चाहिँ मैले मर्निङको ड्युटी गरिरहेको छु। अब अनि आज चाहिँ हामी चाहिँ रिग्दे खोला जाँदैछौँ बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ। अनि आज चाहिँ हाम्रो साथीको बर्थडे छ, बर्थडे सेलिब्रेसन गर्नको लागि चाहिँ हामी रिग्दे खोला जाँदैछौँ। त्यहाँ गएर पौडी खेल्नेछौँ, त्यसपछि गएर मासुहरू पनि लगेर ड्राई पिकनिक पनि गर्नेछौँ। यस्तो बवाल हुनेवाला छ। सो सबैजनाले हेरिदिनु होला। यति बेला मसँग हाम्रो एकजना मेरो बिग फ्यान पनि छ। अनि त्यही हो, भिडियो कस्तो लाग्छ जस्तो लाग्छ like comment share and subscribe गरिदिनु होला। भिडियो कस्तो लाग्छ हेरिदिनु होला। अनि मैले भिडियो नल्याए 4-5 दिनै भइसक्यो, 4-5 दिन भने अझै धेरै भइसक्यो होला। अनि आज चाहिँ भिडियो पक्का आउनेवाला छ, अति नै बवाल हुनेवाला पनि छ। सो सबैजनाले हेरिदिनु होला। Let's see. So guys, यति बेला चाहिँ हाम्रो दुईजना होनहार मान्छेहरू आइसकेको छ। Let's go भान्जो। जाम। सो गाइस, यति बेला चाहिँ हामी ठ्याक्कै जुगाडीको पुलमा आइसकेका छौँ। अनि अब चाहिँ के अरे हामी के के लान्छ रे दाइ? के के लान्छ हामीले? सामानहरू किनेर लानुपर्ने हुन्छ। भान्जाहरू त अनि आएको आए आएको आए भयो नि त नि।
आएको आए मामा, पुरै बाटै लामो रहेछ।
अब चाहिँ हामीले यहाँबाट टक्क मासुहरू लिएर जानुपर्ने हुन्छ। त्यहाँबाट ग्यास चाहिँ हामीले लिएर जाँदैन, मासु चाहिँ लिएर जान्छौँ होला। मामामा के साह्रो गर्मी हो, एमाले आएको भएर गर्मी भयो होला आज। बेर खाने मान्छेहरू
अरू चिसो हालौँ।
यति बेला हामीसँग यस्तो दामी दामी। यति बेला चाहिँ टक्क हामीले सामानहरूको सपिङ गरेर भ्याइसक्यौँ। मान्छे
मामा किरण मामा बवाल हुनुहुन्छ।
त्यति मात्रै, अरू केही नभन्ने भन्दैन यसो दुई चार शब्द।
अरू के भन्नु, अब के भन्नु, रिद्धी होला पौडी खेल्न।
हामी आज कहाँ जानु लाग्यो? हामी चाहिँ आज रिग्दीवाला जाँदैछौँ। अनि हाम्रो सरको बर्थडे हो, बर्थडे सेलिब्रेसन गर्न जानु लागिरहेछौँ। हामी चाहिँ आज 10-15 जना छ। हाम्रो दाइलाई त सबैले चिनिहाल्छ। तपाईँ के छ दाइ? हामी त अलि चिल, म त झन् अलि चिल। ल यति बेला चाहिँ हाम्रो टक्क सामान हाल्ने कार्यक्रम भइरहेछ। हाम्रो दामी आछ क्या, दामी आछ। ल टेन्सन नहाल्नु न। ल हाम्रो दाइहरूले फेरि पानी पनि ल्याइसक्नु भयो। सो गाइज, अब चाहिँ हामी यहाँबाट फेरि जानुपर्ने हुन्छ। अनि त्यसपछि गएर यस्तो बबाल घाम चर्किरहेको छ। अनि अब चाहिँ हामी यहाँबाट निस्किनुपर्ने हुन्छ। आज हामी रिग्दीखोला जाँदैछौँ बर्थडे सेलिब्रेसन गर्नलाई। यो बाटो भएर जाने हामी चाहिँ। अनि हामी गाडी पनि छ, बाइक नै छ। Let's see. त्यो बेला चाहिँ अब हाम्रो चाहिँ हामी सबै सामानहरू किनेर अब चाहिँ हामी जानुपर्ने हुन्छ। एउटा गाडी छ हामीसँग, एउटा बाइक छ, अर्को नै बाइक छ, अर्को नै स्कुटी छ। अब चाहिँ हामी निस्किनुपर्ने हुन्छ। अनि त्यसपछि हामीले यो बाटो भएर जाने हो। त्यही अब चाहिँ हामी फेरि 20 मिनटपछि चाहिँ ठ्याक्कै पुग्छौँ।
यति बेला आज हामी ठ्याक्कै रिग्दी खोलाको पुलमा आइसकेका छौँ। यो ठाउँमा अहिले चाहिँ हामी पिकनिक गर्न आएको, अनि त्यसपछि गएर अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। यस, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यति बेला चाहिँ हामी ठ्याक्कै यो ठाउँमा आइसकेका छौँ। अनि अब चाहिँ हामी पिकनिक गर्न जानुपर्ने हुन्छ। Happy birthday.
Thank you यार। मैले सबैलाई सम्झेछु है। ओइ कहाँ लगायो गाडी? तिम्रो साथीहरू छ नि, हाम्रो साथीहरू सबैलाई भन्न खोजेको बुझ्यौ नि।
सो यति बेला आज हामी ठ्याक्कै यो रिग्दी खोलामा आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट एकजना दुईजना हामी गाडीमा छ, दुईजना चाहिँ आउँदै पनि छ। अनि अब चाहिँ हामी टक्क लाएर यो खोलामा चाहिँ पौडी खेल्न जानिन्छ। पानी छ दाइ र? सो गाइज, अब चाहिँ हामी चाहिँ यो खोलामा पौडी खेल्न जाने हो। अनि यहाँ चाहिँ पानी छैन, सायद माथि छ होला। अनि हामी भान्साहरू आउँदैछ, भान्साहरूलाई वेट गरिरहेको छौँ। अनि हामी चाहिँ यहाँबाट झरेर जानुपर्ने हुन्छ। सायद पानी ठुलै छ, ठुलै छ। यसो चाहिँ हामीले सामानहरू झिक्नुपर्ने हुन्छ। सामानहरू झिकेर सट्ट जानुपर्ने हुन्छ। वासिङ
ल ल यो बोक मासु।
मासु नखाने मान्छेले मासु बोक्छ।
तिमीले बोक्ने मासु।
टक्कमा हामीसँग चाहिँ यत्रो मासु छ, तर मासु नखाने मान्छे म हो। खासमा मैले बोक्नुपर्ने यो पानी हो, तर पनि त्यस्तो त हुँदैन।
ए ल ल ल ल म झन् तिम्रो भिडियोमा उयो
यस, हामीसँग चाहिँ यति धेरै मासु पनि छ। अनि अब चाहिँ हामी यस्तो बाटो जानुपर्ने हुन्छ। मा बबाल अप्ठ्यारो छ त बाटो त्यहाँ। ओ my God, सक्छ हामी यहाँबाट जानलाई? ल बिस्तारै आउनु। सक्छ सक्दैन? त्यति बेला चाहिँ हाम्रो यहाँ त्यो चुडेलाई हिँड्दै पनि सक्छ होला।
ठिक छ ल झन्।
दाइ यति हो कि दाइ यति?
यति नै हो।
अलिकति गाह्रो त हो नि।
होइन, यतिको दुःख नगरे त मिठै हुँदैन नि। अनि
सबभन्दा रुने उयो नै हो। अनि म चाहिँ मेरो नाम
हामी चाहिँ टक्क लाएर यो खोलामा पौडी खेल्न जानु लागिरहेको हो। सक्छ होला के? बाटो चाहिँ यस्तो अप्ठ्यारो छ।
कहाँ पुग्छ त्यो पनि लड्यो नि।
कस्तो महसुस भइरहेछ तँलाई? रमाइलो लागिरह? के छ भान्जा? दुई शब्द ल। बिस्तारै झार नि चल।
समात्छ क्या
सक्दैन क्या त्यो बालुवामा कहाँ कहाँ बाइक फस्छ यार, बाटै छैन
दाइ। तपाईँ यति अलिकति झुक्नु न, उसले समात्छ, उसले मलाई नै बोक्छ, पाँचजनालाई बोक्छ, त्यति बलियो छ सल्लो। तपाईँ बिस्तारै
भान्जु। त्यति बेला चाहिँ टक्क हाम्रो यहाँ कोही मान्छे चाहिँ झर्न नसकेर एकदम प्रब्लम भइरहेछ। चौध सक्छ क्या यति त, यहीँ हो अप्ठ्यारो नै।
भिडियो बनाउँछ नि यार, यहाँ भाइरल हुनलाई कसम से।
बाहिर हुनुलाई एकचोटि लड्देऊ न अनि बल्ल हुन्छ। अनि सँगै खोला पुग्छ।
बर्थडेमा यता लड्नु भएन नि त्यहाँ।
मनीको बाइक, तिम्रो बाइक पठाइदेऊ भन्थ्यो नि तिम्रो। जान्छ बाटो यस्तो अप्ठ्यारो छ, बाइकमा आउने रे।
बाइक
ल आयो आयो, तिम्रो बाइक पठाइदियो भन्थ्यो नि।
कसको? मेरो त वहीँ चाहिएको छोडेर आउनु।
नुहाउनलाई हो क्या अब?
खुट्टा भिजाउनलाई त बट्टु चाहिँदैन त्यहाँ।
ल आयो आयो,
यहीँ छ भने यहीँ बस्ने हो, मासु पनि नगरिदिनु धेरै।
त्यहाँ सकेन रहेछ।
ए जाऊ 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 जाऊ, केक समात
जाउँ जाउँ जाउँ, सक्दैन बिचरा।
रोक्नु रोक्नु केक।
मान्छे लड्यो त के भने केक त फेरि।
त्यति बेला चाहिँ हामी चार पाँचजना चाहिँ झरिसक्यौँ। अनि त्यसपछि हाम्रो एक दुईजना चाहिँ झर्दैछ। अनि यहाँ चाहिँ एकदम अप्ठ्यारो छ बाटो, यति मात्रै अप्ठ्यारो पनि। अनि दुईजना चाहिँ झर्न छ, उताबाट गाडीमा आउँदैछ। मामा पानी त दामी हो यार, सब बबाल सुन्लो हो यार। माथि जान्छौँ होला, टक्क माथि गएर हामी चाहिँ टक्क
मैले भनेको त यहीँ भनेको के किन यहीँ
कहाँ यहाँ त हुँदैन क्या, पानी त छैन।
कहीँ पनि छैन पानी। मलाई
माथि यो उहाँ माथिसम्म मात्रै खोले हो क्या।
यहाँ दामी थियो नि पहिला र यार। ल्यायो ल्यायो, बोक्यो बोक्यो बोक्यो। ल ल केटाहरूले चाहिँ यस्तो यस्तो ज्यान बनाएर बोकिरहेछ। त्यति बेला चाहिँ हाम्रो त्यहाँ दुई तिनजना मान्छेहरू चाहिँ यताबाट हिँडेर आउनु नसक्यो, बाइकमा आएको थियो, बाइक पनि यहाँभन्दा ल्याउन नसक्ने भएर अब हिँड्दै आएछ। सो गाइस यति बेला चाहिँ हामी टक्क रिग्दी खोलामा आइसकेका छौँ। अनि अब चाहिँ हामी मल्चो माथि जान्छौँ होला, अनि मासुहरू लिएर आएछौँ, त्यसलाई पकाउँछौँ होला, बर्थडे सेलिब्रेसन गर्छौँ होला। बबालै हुनेवाला छ। यदि तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने चाहिँ यो चाहिँ ट्याक्कै यो मेन हाइवे हो, यो टक्कै यो रिग्दी खोलामा चाहिँ यहाँबाट झरेर आउन सक्नुहुन्छ। पानी एकदमै बबाल छ, अति नै बबाल छ। पिकनिक गर्न सक्नुहुन्छ, ड्राई पिकनिकहरू पनि गर्ने ठाउँ नि बबालै छ। पानी स्विमिङ गर्न पनि बबाल ठाउँ छ। बाटो पनि छ तर हिँडेर आउँदा अझ दामी हुन्छ। यस हामी चाहिँ टन्नै छ, 10-12 जना जति नै छ। अनि बबाल रमाइलो हुनेवाला छ। That's it. उकालो उकालो। त्यही हो, खोलाको बाटो चाहिँ एकदम अप्ठ्यारो छ। सक्छ भने तपाईँहरू आउँदा चाहिँ माथि नै बाइकहरू पार्किङ गरेर आउँदा अझ बबाल हुन्छ। अनि सक्छन् खोला बाइकहरू चाहिँ नल्याउनु होला, एकदम अप्ठ्यारो छ बाटोहरू, यस्तो अप्ठ्यारो छ बाटोहरू चाहिँ। हिँडेर आउँदा पनि हुन्छ, यो कुना कुना बाटो छ, त्यसरी हिँडेर आयो भने पनि बबालै हुन्छ। त्यहाँ टच भएछ पछाडि, ल्यायो ल्यायो, ल ल ल। ओ यस, त्यति बेला चाहिँ दुईजना साथीहरू नै आइसकेको छ। अब चाहिँ हामी सुई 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 जानुपर्ने हुन्छ। हामी चाहिँ तलबाट 10 मिनट जति हिँडिसक्यो, अझ पनि एकदम राम्रो ठाउँ चाहिँ भेटाएर आएको छैन। त्यहाँबाट हामी चाहिँ हिँडेर छ। हाम्रो केटाहरू चाहिँ अगाडि पुगिसक्यो, एकछिन तलबाट आउँदैछ। अनि म चाहिँ केही पनि नबोक्या भएर चाहिँ म चाहिँ बिस्तारै हिँडिरहेको छु। बोक्ने केटाहरू चाहिँ त्यहाँ अगाडि पुगिसक्यो। पानी चाहिँ यस्तो बबाल छ। अनि हामीले चाहिँ अझ गहिरो र अनि त्यसपछि गएर मासुहरू पकाउनलाई नि अति नै दामी ठाउँ खोजिरहेछौँ। बाटो चाहिँ यस्तो छ। अनि हामीले चाहिँ यस्तो बबाल स्पट खोजिरहेछौँ। अझ हामी कहाँ माथि पुग्छौँ होला। यस फाइनल गाइज हामी चाहिँ ठ्याक्कै पहिलाकै ठाउँमा आइसकेका छौँ। अनि अब चाहिँ सायद अझै हामी चाहिँ यहीँ बस्छौँ होला। यस्तो दामी रहेछ यहाँनिर। अनि यस्तो दामी दामी ढुङ्गाहरू छ, हाम्रो केटाहरू चाहिँ आउँदैछ। अनि अझ एक लट चाहिँ आउनै छ, तलै छ उनीहरू चाहिँ। सो अब चाहिँ हामी बर्थडेहरू पनि मनाउँछौँ, केक चाहिँ काट्छौँ, अनि अब खानेकुराहरू पनि पकाउनु पर्ने हुन्छ। यस्तो दामी पुल चाहिँ यहाँ माथि चाहिँ। त्यति बेला हाम्रो भान्जा सिरी आइसक्नु भएको छ मासु बोकेर। ठिक छ भान्जा?
केजी
ल अब हाम्रो यहाँ यो डेस्टिनेसन
माथि बवाल छ बाबु।
उतै र भान्जा चाहिँ हाम्रो एकदम पुरानो हो, त्यो चाहिँ हाम्रो पुरानो र हो। अब चाहिँ हाम्रो ए यसरी ड्राई पिकनिक आउँदा यस्तो दुःख गर्नुपर्छ। यो बोसो चाहिँ बोक्नु पर्छ। आओ आओ ठ्याक्कै आइसकेका छौँ। अब हाम्रो मेन टिम चाहिँ आउन बाँकी छ। अनि अब चाहिँ हामी चाहिँ यहीँ हो पिकनिक गर्ने। केही भन्नु छ? अब मिठो हुन्छ कि बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। हामी चाहिँ यहीँ बस्छौँ होला। यस्तो दामी रहेछ यहाँनिर चाहिँ। यदि यस घाम पनि लागेको छ। अनि पौडी खेल्न नि अति नै बवाल हुने होला छ अब चाहिँ। अनि यहाँ यस्तो दामी पुल पनि छ है। सो तपाईँहरू आउनु चाहनुहुन्छ भने चाहिँ रिग्दी खोलाबाट सिधा मासतिर आउनु होला। अनि हाम्रो अरू केटाहरू चाहिँ आइपुगेकै छैन, उनीहरू चाहिँ यस्तो बाटोमा खासै हिँडेकै छैन। अनि त्यही भएर पनि उनीहरूलाई चाहिँ यो बाटोमा हिँड्नलाई गाह्रो भइरह होला I think. अनि ल चाहिँ उनीहरू आउँछ, अनि त्यसपछि हामी कोही पौडी खेल्छौँ, कोही बर्थडे मनाउनु पर्ने हुन्छ। बर्थडेको लागि पनि हामी रेडी गर्दैछौँ। अनि मासुहरू पनि लिएर आउँछौँ, मासुहरू पनि पोलेर खान्छौँ। चारको एकजना साथी नै आइसकेको छ। त्यति बेला हाम्रो चाहिँ बर्थडे बोय आइसक्यो। उनीहरू चाहिँ बल्ल बल्ल आएछ। हाम्रो तिनजना मान्छेहरू चाहिँ अझ चारजना चाहिँ अझ आउँदैछ। अझ बिस्तारै होइन, बिस्तारै। उनीहरू चाहिँ यस्तो अप्ठ्यारो छ। फाइनली सो गाइस यति बेला चाहिँ हामी ठ्याक्कै यो पौडी खेल्ने ठाउँमा आइसकेका छौँ।
अनि हामी चाहिँ पौडी खेल्ने चाहिँ यहीँ हो। अनि अरू पनि सबै आइसक्यो। अनि अब चाहिँ हामी चाहिँ खानुपर्ने पनि हुन्छ। अनि एकछिन पौडीहरू पनि खेल्छौँ। अनि बबालै हुनेवाला छ। पानी पनि यस्तो दामी क्लियर छ। दामी गइरहेछ यार।
त्यति हो। यता यता यहाँसँग आऊ त, यता आऊ त।
हाम्बाल्नु त अब गइरहेछ यार,
टेकेको छैन? टेक त
गइरहेछ क्या।
सक्दैन टेक्न।
ल ल। यति बेला चाहिँ हाम्रो टक्कै यहाँ मासु पोल्ने कार्यक्रम भइरहेछ। दाइ अलि माथि ल्याउनु।
Cheers!
Cheers. Birthday मान्छे उहाँ छ अब।
Happy birthday money.
आऊ। त्यति बेला चाहिँ हाम्रो टक्क मासु पाकिरहेछ।
कस्तो बन्ने मामा यता हेर्नु त।
दामी दामी। यति बेला चाहिँ हामी टक्कै मासु पकाइरहेछौँ। अति नै बबाल हुनेवाला छ, अति नै बबाल हुनेवाला छ। अनि हामी चाहिँ अब यो मासु पाकेपछि चाहिँ बर्थडे सेलिब्रेसन गर्नेछौँ। दामी। त्यति बेला चाहिँ हाम्रो यहाँ मासु पाकिरहेछ। अब चाहिँ हामीले केक काट्नुपर्ने हुन्छ। हाम्रो केक चाहिँ यहाँ लतपतेर नि यस्तो छ ल। हाम्रो केक चाहिँ बबाल देखिरहेको छ।
खै मेरो चस्मा कहाँ ल? चस्मा
अब हामी चाहिँ केक काट्नुपर्ने हुन्छ, त्यहाँ जाँदैछौँ। त्यति बेला चाहिँ हामी केक ल ल ल ल ल ल।
चिप्लिन्छ क्या, चिप्लिन्छ। के खानु पाउँदैन फेरि भने।
तिमी लडे त केही हुन्न, केक फुट्छ।
यहीँ काट्यो हातले हो।
Happy birthday.
तिमीलाई होला।
ल ल ह्याप्पी बर्थडे। अझै अझै अझै। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
ठुलोको पाला आउँछ यार, ठुलोको पाला आउँछ यार। म खुवाउने हो पहिला,
त्यति बेला चाहिँ हाम्रो टक्क बर्थडे सेलिब्रेसन भइरहेछ यहाँ।
पहिला म खुवाउँछु।
ल ऐतिहासिक है, ऐतिहासिक।
काट्नु त काट्नु
खर्च गर्ने होइन।
घबरा छ, घबरा छ।
कहाँको?
थोरै।
धेरै भयो।
हामीले चाहिँ सबले खाएको
काट्नु न भने
कहाँ भोक लाग्यो होला।
देवघाटको
यो हो तरिका बर्थडे बोय।
काटौँ न, काटौँ काटौँ।
पानीमा के ल भाइ
थोरै काट त। आमा थोरै क्या थोरै।
मैले देखाएँ नि मेरो।
बर्थडे बोयले पानीको केक खाँदै।
तिमीलाई धेरै दिन पर्ने।
मेरो भाग तपाईँले खाए म खुसी हुन्छु।
जाडोमा के माइलाई
सबै दल्दैन यार।
हामीले अघि तलबाट ल्याएको फोहोरहरू चाहिँ जस्ता त्यसै हामी चाहिँ खाएपछि जस्ता त्यसै हामी तल लगेर फाल्दैछौँ। तपाईँहरूले पनि यसरी खाना आएको भने चाहिँ फोहोर चाहिँ टिपेर जहाँबाट ल्यायो त्यहाँ लगेर फाल्ने। सो गाइस, यति बेला चाहिँ हामीले यो फोहोरहरू चाहिँ बोकेर तल लग्दैछौँ। अनि आफूले खाएको फोहोरहरू चाहिँ यसरी नै तल लगेर ठाउँमा लगेर फाल्नुपर्ने हुन्छ। ओके, हामी चाहिँ टक्क खाएर पनि धेरै भएर उफ्रेर सरले बोकेर।
बेलुका वासस्थानको लागि,
बेलुका होमको लागि।
सो गाइस, यति बेला चाहिँ हामी टक्क खाएर पनि रिटर्न भइरहेछौँ।
मामा शब्द हान्दैन, दुई शब्द त हुन्छ।
अनि हामीले चाहिँ टन्न खाएर पनि अझ धेरै भएर बेलुकाको लागि पनि रिटर्न ल्याएर आएछौँ। यत्रो धेरै उफ्रे हाम्रो चाहिँ बेलुकाको लागि। अनि अब चाहिँ हामी रिटर्न हुन्छौँ अनि फर्किँदैछौँ। रात पनि परिसक्यो। अनि तिन चारजना चाहिँ उहाँ पुगिसक्यो। अनि अरू चाहिँ हाम्रो यहाँ छ, हाम्रो भान्जा यहाँ छ। त्यही हो, अति नै बवाल भयो। अनि बर्थडेहरू पनि सबै सेलिब्रेट गऱ्यौँ। अनि यस्तो दामी भयो, अति नै बवाल, यस्तो पिसफुल ठाउँ छ। सो तपाईँहरू पनि आउनु होला, एकदमै बवाल छ। ड्राई पिकनिकहरू गर्नलाई चाहिँ अति नै बवाल ठाउँ छ। अनि साथीहरू लिएर आउनु होला, राम्रोसँग इन्जोय गर्नलाई चाहिँ यस्तो बवाल ठाउँ छ। त्यति बेला चाहिँ हामी रिटर्न भइसक्यौँ। अनि आजको भिडियो चाहिँ यतिसम्म मात्रै हुन्छ होला। जो जसले हेर्नु भएको छ thank you so much. अनि अर्को भिडियो पनि यसरी नै हेरिदिनु होला। अति नै बवाल भयो। कस्तो भयो भन्छ?
बबाल मामा।
यस, अति नै बवाल भयो। अनि हामीले ल्याएको मासुहरू पनि चाहिँ धेरै भएर पनि हामीले रिटर्न ल्याइरहेछौँ बेलुका खानको लागि। अनि यस्तो बवाल भयो, ठाउँ पनि अति नै बवाल। हामी 10-12 जना मान्छेहरू हुन्थ्यो, यस्तो बवाल भयो। सो सबैजनालाई thank you so much. यस बेला चाहिँ यहाँ पानी पर्यो, my God. यति बेला चाहिँ हामी पानी परेर ओडारमा बसिरहेछौँ है मान्छ।
ओ मामा।
पानी परेर, यत्रो पानी परेर ल आऊ आऊ। हाम्रो केटाहरू चाहिँ आउँदैछ पानीले, हामी यस्तो भिज्छ के गरेर तिनीहरू पानी परेर ओडारमा बसिरहेछौँ। तिनीहरू चाहिँ दौडेर गयो। ओडारमा लगभग लगभग 10 मिनटको बसाइपछि फेरि हामी पानी पानी दौडिँदैछौँ। यस भान्जा, यस हामी चाहिँ अलिअलि भिजिसकेका छौँ।
यस मामा।
अनि अब चाहिँ रात पनि परिसक्यो, तर यस्तो बाटो चाहिँ हामी जाँदैछौँ, दाइ आउँदैछ। ल ल ल ल,
आर्मी ट्रेनिङ।
आयो आयो सधैँ ल आउन ल। यस, हामी चाहिँ यति बेला ठ्याक्कै मेन रोडमा आइसक्यौँ। अनि हामी चाहिँ यहीँ हो। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। यस्तो पानी परेको छ।
के भयो माया, के भयो, उथल पुथल भयो। त्यो पछि हेलमेट यसरी फर्काइदिउँ न, छोडेको थिएन अब भिजियो।
अब चाहिँ हामी जानुपर्ने हुन्छ। बर्थडे कस्तो भयो?
बाबा
ल
ए
के छ एउटा दुर्गा थापाको डान्स हान्ने त? काजी दुर्गा थापाको डान्स हान्ने त एउटा। यस्तो पानी परिरहेको छ, अनि पानीले नै हामी भिजिसक्यौँ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ। या ह्याप्पी बर्थडे ल। हामी चाहिँ खासमा उसको बर्थडे मनाउन आएको हो, तर पनि हामी यस्तो पानीले भिजिसक्यौँ, तर पनि यस्तो बवाल भयो। ल ल ल, दामी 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 भयो। पानीले नि भिज्यो, यस्तो बवाल नि भयो, दामी रमाइलो।
सबैलाई सम्झेछु मैले।
ल त्यति बेला चाहिँ हामी बर्थडे सेलिब्रेसन गरेर रिटर्न भइरहेछौँ। यति बेला चाहिँ 6:30 भइ।